ए साथीहरू, हिजोको पानीले यहाँ यस्तो विगति बनाएर राखेको छ है।
टावर
ए अब यस्तो गरेर वान साइड बाटो खुलाउँदैछ,
कल से 3 बजे से काम चल रहा है।
बिजोग छ यहाँ।
वाले, लोडर वाले, क्रेन वाले।
कहाँनिर बाटो भएको थाहा छैन। ल हालको अवस्था, ताजा अपडेट, बाटो खत्तम छ यहाँ। तपाईँहरू चाहिँ के बसमा आयो? योमा
51मा कि 40मा?
सब बस यहाँनिर बसिरहेछ, स्थिति खराब छ। 40। हामी कतिमा आयो? यसैमा होइन?
जाने दो, जाने दो।
हामी कुनमा आयो? यहीमा होइन?
जाने दो, जाने दो, जाने दो, जाने दो।
हो गया, हो गया। पीछे वाला हेडलाइट मार रहा है, ठोक देगा यार। कस्तो पागलहरू रहेछ। को हो यो? यसको ड्राइभर त होइन त्यो, होइन? त्यसले देखेको छैन, गएर हान्छ। यहाँबाट यस्तो स्कर्टिङ गरेर बस निकाल्दै गरेको अवस्था। जाम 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 भित्र। ल साथीहरू, अब हामी यहाँ हाम्रो ठाउँमा आइपुग्यौँ। हेलो साथीहरू, welcome back to my channel. हजुर सबैलाई स्वागत छ है। अनि म चाहिँ अस्ति यहाँ गाडी यसरी पार्किङ गरेर गएको थियो, अन्त पानीले त खतरा भलाएछ, टायर सायर पुरा बबाल पाराले गाडी चाहिँ पुरै उ भएको छ है। ब्याट्री पनि डाउन भएको कि हेर्नुपर्छ। अनि हालत चाहिँ यस्तो भइरहेछ अहिलेको चाहिँ। चाबी गाडी अनलक। ओहो, गाडी मेरो गाडी। अनि अब है त ब्याट्री कतिको डाउन भएको छ के भएको छ हेर्नुपर्छ। अनि अहिले चाहिँ सबै गाडीहरू यहाँ यसरी छ, पानीले बब्बाल गर्दैछ होइन। है त अब बिस्तारै अरूहरू नै हेर्दै गरौँ ल। ए गाडीले उकालो नतानेको अवस्था। अब हिजो पानी पऱ्यो, गाडीले उकालो तानेन। हिजो अस्ति पानीले बिगार्यो बिगार्यो, अब याल हुन लागिहाल्यो। के काम अब, फेरि दाइको गाडी हो, फेरि दाइको गाडी हो, तानेन। याल पनि।
बिजोग छ बिजोग। ल है साथीहरू, हाम्रो चाहिँ अब काम सुरु भइसक्यो है। अब यो सब गाडीहरू त्यता बाटो भत्केको ठाउँ छ। लोड चाहिँ यहाँबाट माटो लोड गरेर त्यहाँ लगेर हाल्ने हो, किनकि त्यो हाम्रो साइड होइन, तर बाटो नै भत्केको छ। सो अब चाहिँ गाडी लोड हुँदैछ मेरो चाहिँ यहाँ होइन, ए मेरो गाडी यहाँ लोड हुँदैछ। एक्सकाभेटरले लोड गर्दैछ माटो, किनभने त्यता बाटो बिग्रेको छ अनि सबै गाडी लोड गरेर त्यतै जाँदैछ। माटो टक्क लोड हुँदैछ। टक्क बडा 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 गाडी। हाम्रो चाहिँ गाडी सबै यस्तै हो है, प्राय यस्तो खालको गाडी छ हामीले चलाउने चाहिँ। अनि 12 चक्के यता छ है, यो चाहिँ 12 चक्के चाइनिज गाडी हो। हाम्रो चाहिँ मर्सिडिज बेन्ज चाहिँ म एकदम जाडो महसुस भइरहेको थियो, त्यही भएर टक्क टोपी सोपी लगाएर होइन यसो हेर्दै जाऊँ। अब उता म अहिले बिस्तारै उता उता देखाउँदै गर्छु। गाडीहरू टक्क यहाँ लोड गरेर बसिरहेछ। के हो दाइ, छैन क्या? बाटो छ। सब टक्क लगाएर यहाँ लोड गरिरहेको अवस्था। लाइनमा छ, लाइनमा गाडी यहाँ लाइनमा छ, लाइनमा छ, लाइनमा छ, लाइनमा छ। बाटो सब एकदम छ। सिटबेल्ट नलगाएको भएर वार्निङ आइरहेछ है। माया। ए यार, लोड धेरै भएछ है क्या है। त अब यहाँ चाहिँ लास्टै ठाडो ओह्रालो छ है, गाडीले तान्दैन है। उकालो पनि ठाडै छ, ओह्रालो पनि ठाडै छ। ऊ त्यहाँनिर त नतानेर ब्याक भइरहेको थियो गाडी हो। मेरो फेरि ब्रेकले पनि काम गर्दैन यहाँ, नतानेर ब्याक गर्दैछ, नतानेर। ठाडै ओह्रालो छ यहाँ। ए दुईवटा पो रहेछ नतानेर फेरि क्रस भएर बसेको पनि। भ्याकुम हान्ने हो सिधै, भ्याकुमले पनि पो कामै गरेन। यो अब यस्तो रोक्यो, फुल लोड छ गाडी अनि बाटो यस्तो छ भने यत्रो धान छ। ऊ त्यहाँ तल दुईवटा नचढेर नै ब्याक गरेर बसेछ। मेरोले पनि त काम गर्दैन, मेरो झन् ब्रेकले काम गरिरहेन। यसले फेरि अर्कोचोटि ट्राई गरे आउला कि नआउला। ब्रेकले नै काम गरेन मेरो त झन्। हुरुरुङ छोडिदियो भने अहिले त ब्रेकै लाग्दैन क्या।
चढेर यहाँ यस्तो भएर बसेर। इधर से जाओ, इधर। भ्याकुमले नै काम गर्छ। स्पिड भएको गाडी भएको पो भ्याकुमले काम गर्ने, स्लोमा ब्रेक खिच्दै आएको छ नि, के को भ्याकुमले काम गर्नु। गाडी नचढेर यहाँ बिजोग छ, बिजोग। आफ्नो यहाँ बल्ल बल्ल आएछ, उतापट्टि उकालो छ त्यस्तै, त्यहाँनिर गाडी चढ्दैन है। अब बाटो यस्तो छ होइन, अब गाडी कसरी चढ्ने होला यो उकालोमा भन्ने कुरा चाहिँ तनावमा छ क्या के चाहिँ। बिजोग छ बिजोग। गाडी आ रहा है यार। ए do it. अब म ट्राई गर्छु है त एकचोटि, अब म एकचोटि ट्राई गर्छु। चढेँ है, चढेँ, मेरो चाहिँ गाडी चढ्यो, पछाडि नचढे गाडीहरू बसिरहेछ, मेरो चाहिँ चढेको अवस्था। कृपा लाग्यो क्या। ल है साथीहरू, त्यहाँ उकालो चाहिँ तानेर अब हाइवेमा निस्क्यो। हेरौँ अब अगाडि के कस्तो छ बाटोहरू। एकदम बाटो चाहिँ खत्तमै छ अगाडितिर गएपछि पनि। ल हेर्नु है साथीहरू, हिजो अस्तिको पानीले चाहिँ एकदम बिडन्टा मचाएको छ है। पानी चाहिँ अझै जमिरहेको छ अनि रोडहरू नै बगाएको छ कि मस्तै रोडहरू बगाएको छ यहाँनिर। त्यहीँनिर माटो हाल्न जान लागेको हामी चाहिँ अहिले। एकदम डेन्जर पाराको पानी आएको रहेछ। अब यस्तै पुरै बगाएर बाटो नै ध्वस्त बनाएको छ त्यहाँ अगाडि गएपछि। यहाँ चाहिँ सब यतापट्टिको बाटो नै बिगारिदिएको छ पुरै। यता पानी परेर है भलाएर यतापट्टि पुरै बाटो बिगारिदिएको छ। यतातिर नै यस्तो गरेको छ। अब यहाँ टु वे हो, तर एक साइडको मात्रै छ, त्यो बाटो बिग्रिसक्यो अनि जाने बाटो नै छैन कि त्यहाँबाट चाहिँ। अब छन त छ, सानो बाटो जानुपर्छ अहिले। यस्तै बिगारिदिएको छ क्या। अनि कस्तो पानी। यहाँ अगाडि पनि छैन रहेछ, अब यहाँबाट घुम्नुपर्छ अरे। यहाँ चाहिँ रोडैमा यस्तो अब यो भलाएर पानीले होइन माटो सबै रोडैमा हालेछ। यतापट्टितिर यस्तै हिलो जमेर बसिराखेको छ अझै यतापट्टि, अनि बाटो नै यस्तो गरिदिएको छ। अनि अब यो माटो चाहिँ कहाँनिर झार्ने नै थाहा छैन है, कतापट्टि झार्ने। बाटो त यहीँ अगाडि बिग्रेको, तर माटो कहाँ झार्ने भन्ने नै थाहा छैन। आउन त आइयो। क्यामेरा सब लडाइरहेको छ है, यस्तो बिगार्दैछ नि अन्त।
कतापट्टिबाट झार्ने हो भन्ने नै थाहा छैन। बाटो नै पुरै बिगारेको छ क्या, पछाडि धुलो उडेर केही छैन। यहाँनिर अब पानी अझ जमिरहेको छ, कहाँनिर झार्ने हो यो? तल हो कि माथि हो कि? ए तल झार्ने हो। यस्तो विध्वंस मचाउने गरेर आएको नि पानी। अनि हेर्नु त यस्तो बबाल पाराले आएको छ नि पानी, पुरै ड्यामेज गराइदियो, पुरै ड्यामेज। है साथीहरू, पुरै भत्काइदिएको छ, पुरै भत्काइदियो हेर, बबाल भत्काइदिएको छ हेर्नु, तहस नहस बनाइदिएछ। यताको चाहिँ हालत यस्तो छ, यता पुरै माटो हालेर गाडीहरूले। यता चाहिँ अझै हिलो सुकेको छैन, 3 दिन भयो पानी परेको। बिजोग छ साथी यहाँनिर। अनि म यतातिर कपाल काट्न पनि भएछ, साह्रो कालो भएको। त्यहाँ चाहिँ रोडै पानी कुदेको थियो है, खोला कुदेको थियो है हिजो अस्तिको दिन यहाँ, त्यही भएर यस्तो भएको छ है। त्यहाँनिर म देखाइदिन्थेँ, क्यामेरा छ है त, क्यामेरा कटेपछि देखाउँछु। यहाँ चाहिँ रोडभरि उ छ, पुरै रोडमा हिलो लिएर आएर थुपारेको छ। यतातिर पुरै सेफ्टी भत्काएर पानीले है। अनि यतातिर हेर्नु त पुरै जमिरहेको छ अझसम्म पानी। ए अब यो यत्रो रुखसम्म लिएर आएको रहेछ। अनि कहाँदेखि के के हो के के हो है पानी। अन्त अझै कस्तो चिसो हिलो भइरहेको छ है जमेर, कत्रो पो आएको थियो यहाँ। यति डाउनदेखि यति माथि रोडमा उक्लेको छ भनेपछि त्यो पानी कतिसम्म थियो होला कि। यता अल्गो छ नि त, जाने ठाउँ पाएन, अनि सबै रोडमा उक्लेर बस्यो। गाडीको लाइन, गाडीको लाइन। साँच्चै साँच्चै अनौठो थियो हाम्रो माया प्रीति साँच्चै साँच्चै अनौठो थियो हाम्रो माया प्रीति। यहाँनिर नाचेर बस्छ है क्या फेरि। मैले खाली गरेर आइसक्यो गाडी पुरै बसिराख त यार।
सर्भीको ड्राइभर यहाँ हावा हाल्दैछ है, आफै मेकानिक आफै ड्राइभर। सर्भीको ड्राइभर आफै ड्राइभर आफै मेकानिक हो। टक्क मेरो गाडीबाट हावा हाल्दैछ होइन, लाइन लगाएर।
उक्लिने हो नि त।
ल है, अब यहाँ गाडी नतानेर चढ गइसक्यो। यहाँ स्थिति गाह्रो छ है। त्यो त लोड गाडी चढ्छ नि, खाली गाडी त चढ्दैन। त्यो खाली गाडी होइन त्यो, यो मात्रै चढ्छ राजाहरू।
कति साह्रो आगो लागेको, यसलाई त कस्तो पर्ने रहेछ।
हजुर
2600 के बिग्रियो घन्टा गरेको ल जा भन्दा पनि सुन्दैन त।
गुडुडुङ गरेर हालेछ होइन। हेर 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 त्यहाँ टायर। ओए के हो फनक्कै घुमाएर यसले त। याल बन्ला साथी।
पनि तारा अस्तिको
यिनीहरू चाहिँ चढ्छ है अब। 10 चक्के भन्दा यिनीहरू 12 चक्के 10 चक्के चढाइहाल्दैन।
स्पिडैबाट गाडी गएको त्यतादेखि उताबाट आउनेले त रुकाइहाल्छ। ब्रेक हान्नु बित्तिकै गाडी उठ्छ।
अब यहाँ गाडी नउक्लिएर यहाँनिर माटो खाली गर्दै ऊ लोड गरेर आइपुग्दा ठिक्क भात खाने बेला हुँदो रहेछ। ए यो माटो त कहाँ यार दाइ, टायर मुनि ढुङ्गा छिरेर बर्बाद भइहाल्छ नि।
लोडरले घन्टा पनि किचिक्कै हुन्छ यो।
माटो खत्तम हुन्छ दाइ यार।
त्यो त कति सुक्खा रहेछ त पानी।
अहिले पछि पछि सुक्खै अनि हाम्रो त सुक्खा छ। यो पनि त्यही हाल्नु लाग्यो हो।
यहाँ पानीले जम्लो पानी जमेपछि त्यताको माटो सबै काटिन्छ नि त, यो जङ्गल छ नि त।
ल अब चाहिँ काम सकेर पनि रुम हिँडेको खै
यहाँ भित्रको पानी आएर माटो।
बस।